केही पनि थिएन, मलाई फ्यामिलीको जरुरत थियो होइन। जब मसँग सबै थोक भयो, म कमाएँ, इन्डिपेन्डेन्ट भएँ, एभ्रिथिङ भयो, तर अहिले फेरि फ्यामिलीको जरुरत होइन, लाइक होइन, त्यस्तो फ्यामिली भइसकेपछि पनि फेरि ब्रोकेन ए ऊ whatever होइन, यस्तो उतार चढाव चाहिँ त्यो हुँदै रहेछ क्या।
हो, पक्कै। हो। हो, अरेक कुरा हुन्छ। हो, पक्कै।
कति 40 रुपियाँ दिनुहोस् ल,
दर्शक, अहिले फेरि बिजी यहाँ हाम्रो आराधरण घुम्न आउनेहरू हुनुहुन्छ, उहाँलाई टिकट दिनुहुँदैछ हाम्रो सिसले र हामी सकेसम्म चाहिँ कुराकानी गर्ने कोसिस गरिरहेको छौँ।
40। पङ्खा किन अफ गर्नुभएको?
अहो, ल पक्कै गर्नुपर्छ है।
पङ्खा किन अफ बनाउनु भएको भनेर आएको तपाईँले पङ्खा त किन पो अफ गर्नुभयो पङ्खा?
हो, एकदम एकदम एकदमै। पानी अहिले अगाडि अलिकति परेको थियो, पानी परे तापनि घुम्न आउनु हुनेहरू हामी देख्न सक्छौँ।
लिनुहोस् लिनुहोस् त,
पैसा लिनुहोस् फिर्ता।
उस लगेर जानुहोस् ल। हेलो सिस्टर, यो लगेर जानुहोस् ल, टिकट लगेर जानुहोस् ल।
ल यसरी। र त्यसै गरी हामी अब यता फेरि पनि हामी जोडिन कोसिस गरिरहेका छौँ। एकदमै कुराकानी हाम्रो उहाँ सिसबाट चाहिँ आज हाम्रो अलिकति
ओ म त पसिना पसिना भयो त अब
र दर्शकवृन्द, अहिले हामी टिकट घरमै छौँ र हाम्रो बहिनीसँग चाहिँ कुराकानी हामी गरिरहेछौँ र उहाँले एकदमै आफ्नो बितेका पलहरू सुनाइराख्नु भएको छ। यो मैले कोट्याउनु त चाहेको होइन, उहाँको यो अब बितेका कुराहरूलाई मैले निकाल्नु खोजेको छैन। यो कुरामा कुरा आएर चाहिँ उहाँले पनि सुनाउनु हुँदैछ। मैले पनि सुन्दै जाँदाखेरि मलाई पनि कस्तो लाग्यो, अलिकति एउटा छोरी मान्छे।
होइन, यस्तो हो, म चाहिँ के भन्न चाहन्छु भने, किनकि म त अहिले मेजर भइसकेँ नि, अहिले त बुढी भइसकेँ होइन।
ओ
बच्चा बेलादेखिको लाइफ त्यो यस्तो अत्तासिलो, त्यो जब एक्लो हुन्छ नि, यता आफ्नो दाजुभाइ दिदीबहिनी आफूलाई सम्हाल्ने कोही पनि नहोस्, एक्लो बच्चा होस्, आफ्नो प्यारेन्ट्सबाट टाढा होस्, त्यति बेलाको त्यो भाविल जिन्दगी, त्यो जिन्दगी हर कोहीमा पनि पर्यो भने नआत्तिनुहोस् होइन।
ओ ओ ओ
कुनै दिन तपाईँ होइन, तपाईँले आफ्नो बाटो नछोड्नुहोस्, रङ वे कहिले पनि नहिँड्नुहोस् होइन।
ओ
कति मान्छेहरूले अब तपाईँसँग गुड गार्जेन नभएपछि यस्तो गर्दाखेरि चाहिँ यसरी छिटो तिमी चाहिँ अघि बढ्छौ है भनेर कसैले आश्वासन देखायो भने गलत वेको, त्यसलाई एक्सेप्ट नगर्नुहोस् होइन।
ओ ओ पक्कै पक्कै। ओ हो हो।
बरु दुःखै गर्नुहोस्, दुःखै गर्नुहोस्, बरु मान्छेहरूको भाँडै धुनुहोस् होइन, मान्छेहरूको बारी खन्नुहोस्, लाइक कुन ठाउँमा हुनुहुन्छ, कस्तो सिचुएसनको काम गर्नुभयो, काम गर्न पछि नहट्नुहोस्।
ओहो हो आहा। हो, पक्कै
तर पनि मान्छेहरूले यस्तो सजिलो काम गर्दा चाहिँ तिमी यसरी छिटो अघि बढ्छ भनेर कसैले गलत बाटोको झुटो आश्वासन देखायो भने त्यसमा चाहिँ नफस्नुहोस् भन्न चाहन्छु क्या म चाहिँ।
पक्कै, एकदम एकदम।
इभन मैले धेरै दुःख पाएको भएर कोही दुःख, कोही रियल पीडित हुनुहुन्छ र अब त्यस्तो सहारा कतै पनि पाउनु भएको छैन, लाइक म के गर्थेँ थाहा छ त्यति बेला, जब मसँग खाने पैसा पनि हुन्थेन है, अब आफ्नो प्यारेन्ट्सबाट टाढिएर हिँडिसकेपछि आफूलाई हेल्प गर्ने कोही मान्छे हुन्थेन।
आहा। आहा।
अनि मसँग खाने पैसा नभएपछि म साथीको रुममा जान्थेँ, त्यहाँ साथीहरूले खाना खाइरहेछ भने अनि तिमीले खाना खायौ भने अँ खाएर आएँ भन्थेँ। फेरि म अर्को साथीको रुममा जान्थेँ होइन, अनि तिमीले खाना खायौ भने अँ अर्को साथीको रुममा खाएर आएको भन्थ्यो।
ओहो
त्यस्तो लाइफ पनि मैले गुजारेको छु।
ओहो।
त्यो सिचुएसन पनि मान्छेलाई आउँछ होइन, तर हार नखानुहोस्।
खानु।
तपाईँहरूले सङ्घर्षको जीवन चाहिँ पछि गएर आफूलाई चाहिँ एकदम आफ्नो चाहिँ एकदम लाइक पिच रोड जस्तो हुँदो रहेछ क्या है। नभत्किने लाइक स्ट्रेट बाटो हिँडिराख्नु भयो तपाईँ होइन, आफ्नो सोचोपनले चाहिँ होइन मेहनत गरिराख्नु भयो भने एक दिन अभियसली सक्सेस हुनुहुँदो रहेछ।
हो।
तर मेरो लाइफ त अहिले पनि सक्सेस छैन, मैले त अझै नै धेरै स्ट्रगल गर्नुपर्ने छ।
हो।
म त त्यसपछि तपाईँको रिलमै नवार्दैन मेरो कुरा त, एउटा फिल्मै छ क्या मेरो लाइफ त, त्यस्तो छ। त्यही भएर मलाई चाहिँ त्यो सानोतिनो दुःखले सानोतिनो पीडाले मलाई छुनु पनि सक्दैन क्या अहिले चाहिँ, त्यस्तो भइसक्यो, त्यति कठोर भइसक्यो।
हो। र सानोतिनो अब कुरामा सानोतिनोमा अड्किनु पनि अल्झिनु पनि हुँदैन होइन। एउटा मानव भइसकेपछि अब एउटा
अल्झिनु पनि हुँदैन। तर कोही आफू त्यो टिनेजमा हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने, कोही मान्छे आफूलाई सम्हालिदिने भए नि हुन्थ्यो, कोही मान्छे आफूलाई डोर्याइदिने भए नि हुन्थ्यो, त्यस्तो लाग्दो रहेछ के होइन, त्यस्तो लाग्दो रहेछ।
ओ पक्कै। ओ एकदम एकदम एकदम। अब एउटा गार्जेन नहुँदा।
अनि केही पनि उपाय नपाएपछि अब तपाईँसँग पैसा पनि छैन खानुलाई है, तपाईँ अब एसटी गर्नलाई तपाईँसँग कुनै पनि पैसै छैन होइन।
ओ
अहिलेको जमानामा राम्रो एजुकेसन छैन भने नेपालमा जबै पाउँदैन होइन।
ओ पक्कै एकदम।
अब विदेशतिर जानुलाई पनि कुनै अप्सन छैन, तपाईँलाई कसैले पनि 50,000 ऋण पत्याउँदैन अहिलेको जमानामा। कि ऋण खोज्नुलाई कि धन्नी पूजा राख्नु पर्यो कि यो whatever होइन, त्यस्तो हो।
ओ ओ
अब त्यस्तो केही पनि छैन भने अन्तिम उपाय चाहिँ मान्छेले के गर्नु त, बरु चाहिँ आँखा चिम्मा गरेर चाहिँ गएर ठुलो खोलामा हाम फाल्छु, मर्छु, सबै क्लास, त्यस्तो पनि सोच आउँदो रहेछ क्या कुनै कुनै बेलामा चाहिँ होइन।
ओ भनेपछि तपाईँलाई त्यस्तो सोच पनि आयो।
त्यो मान्छेलाई भन्नु पनि सक्दैन होइन।
ओ ओ
अब कसैसँग ऋण मागौँ भने पनि मलाई कसले पत्याउँछ र, त्यस्तो पनि हुँदो रहेछ होइन।
ओ ओ
अनि त्यो त्यति बेला चाहिँ मान्छे एकदमै सही छ सत्य छ भने कोही न कोही चाहिँ भगवान् बनेर आइदिँदो रहेछ क्या लाइफमा फेरि होइन। अब उसले सही गर्नु पर्यो होइन, सही काम गर्नु पर्यो, मेहनत चाहिँ हुनु पर्यो।
पक्कै। ओ ओहो ओहो हो
अब कसैलाई कसैसँग बदमासी गरेर लुकेर भागेर हिँड्नु चाहिँ भएन होइन। तर म त्यही भएर अहिले जो पनि म यस्तो पीडित छु उस्तो पीडित छु भन्दै आउनुहुन्छ नि, कसैको खाने थोक छैन, बस्ने ठाउँ छैन भने चाहिँ तपाईँहरू डाइरेक्ट मलाई कन्ट्याक्ट गर्नु भन्छ क्या। म चाहिँ त्यसमा त्यो हुन्छ, मान्छेले ए नाटक गरेको यसले हात खुट्टा हुँदा हुँदै पनि यस्तो हुँदा हुँदै यस्तो गरेर खान सकिहाल्छ, उस्तो गरेर खान सकिहाल्छ भने, तर त्यो सिचुएसनमा हुँदैन क्या मान्छे।
ओ
त्यो परिस्थिति मैले भोगेको छु क्या। मान्छेहरूले भन्छ आफ्नो हात खुट्टा हुँदा हुँदै किन नाटक गरेको, गरेर खानु नि यस्तो त्यस्तो। त्यो अहिले मान्छेहरूले सामाजिक सञ्जालमा जति पनि दुःख पोखेर रुन्छ नि, त्यस मान्छेहरूले कुरा सुनिदिँदैन क्या। जब तपाईँ पीडित हो, तपाईँसँग धन सम्पत्ति टन्न छ, तपाईँ चाहिँ एकदम फिलफुल फ्यामिलीमा हुनुहुन्छ भने तपाईँको कुरा सबैले सुन्छ।
ओ
जब तपाईँ रियल पीडित हुनुहुन्छ नि, तपाईँ रियल पीडित हुनुहुन्छ, कसैलाई तपाईँको कहानीहरू सुनाएर हेल्प लिन खोज्नुहुन्छ नि, मान्छेहरूले त्यो कुराहरू सुन्दैन, सुन्दैन क्या।
ओ सही कुरा, एकदम एकदम।
त्यो मैले भोगेको कुराहरू हो क्या।
है
अनि त्यही भएर तपाईँ जति सक्दो होइन इमान्दारितामा हिँड्नुहोस्, तर आफ्नो एटिट्युड हाइड नगर्नुहोस् क्या। तपाईँ यति सिक्स यति होइन म गरी खान सक्छु भन्ने यताउता छ भने चाहिँ कसैलाई पनि त्यो मनको कुराहरू पनि खोलेर चाहिँ नभन्नु रहेछ क्या। अब मान्छेलाई सुनायो भने त्यो त्यहाँ तपाईँको अगाडि मात्रै सुन्दै गर्दाखेरि चाहिँ मान्छेहरूले कति बोल्छ त्यस्तो हो।
पक्कै पनि। र
मान्छेहरूले जति पनि तपाईँले आफ्नो दुःख पीडा सुनाउनुहुन्छ नि मान्छेलाई, कतिजना हुनुहुन्छ दिदी?
यहाँ चाहिँ टिकट लिनको लागि आइरहनु भएको छ। यहाँ आएर धरान घुम्न आउने आमा बुबा दाजुभाइ दिदीबहिनीहरू र यता हामी कुराकानी पनि गरिरहेका छौँ।
कतिजना हुनुहुन्छ? कति नानीहरूको लाग्दैन होला हो? सानो बच्चाहरूको लाग्दैन। 5जना। 5जना।
ओहो,
50 रुपियाँ दिनुहोस् त।
टिकटको चाहिँ मात्रै 10 रुपियाँ हो आरा धरान घुम्नको लागि चाहिँ। र त्यसै गरी रोज गार्डन घुम्नको लागि पनि 10 रुपियाँ, त्यसै गरी रक गार्डन घुम्नको लागि चाहिँ मात्रै 20 रुपियाँ हो। र एकदमै
आमा यो पेपर चाहिँ त्यो डस्टबिनमा लगाएर जानुहोस् ल, साइडमा डस्टबिन छ, त्यो पेपर चाहिँ त्यो डस्टबिनमा लगाउनु भयो हुन्छ ल।
र हाम्रो रिमा सिसले चाहिँ सकेसम्म जानकारी पनि दिइराख्नु भएको छ।
हजुर हुन्छ।
यो टिकटहरू चाहिँ हजुरहरूले
हजुर होइन अहिले लगाइदिनु भयो भने हुन्छ, त्यो भित्र फोहोर हुन्छ भनेर चाहिँ हामीले यहाँ फाल्नु लगाएको ल तपाईँहरूलाई।
कतिले चाहिँ बाटो बाटोमा फालिदिनुहुन्छ, त्यो भएको हुनाले डस्टबिन यहाँ लगाइदिनु भने चाहिँ सफा हुन्छ भनेर चाहिँ उहाँले हाम्रो सिसले चाहिँ सकेसम्म जानकारी पनि दिनुहुँदैछ।
ओके, सबै आरा धरानभरि फालिदिनुहुन्छ क्या सबै, कोही टोइलेटतिर, कोही आरा धरानतिर, कोही बाटोतिर, त्यो राम्रो देख्दैन नि त।
हो, हो, है, हो, पक्कै,
अब त्यो हामीले अलरेडी च्यातेर दिएको हुन्छ डस्टबिनमा हालेर सफा हुने भयो।
पक्कै। फेरि आउँदा चेक गर्ने कुरो भएन, किनभने तपाईँ चिनिहाल्नुहुन्छ होइन, त्यो भएको हुनाले गर्दा पनि। र त्यसै गरी हामी अब खासै तपाईँसँग धेरै हामी जोडिन चाहेनौँ। आज एकदमै कुराकानी एकदमै तपाईँको बितेका दिनहरू, तपाईँको सङ्घर्ष होइन, तपाईँको जिन्दगीहरू कसरी उतार चढाव होइन भन्ने कुरा चाहिँ तपाईँले आज सुनाउनु भयो।
कुरा पनि कन्टिन्यू फिनिस गर्नै पाउँदैन मान्छेहरू अब आइरहन्छ।
मै अचम्म लाग्यो कि यति धेरै सङ्घर्ष गर्नुभएको रहेछ होइन। जिन्दगी भन्ने एउटा हेर्दा राम्रो देखिन्छ तर नि कस्तो रहेछ भन्ने कुरो चाहिँ
यस्तो हो कि के भने नि मान्छेले मान्छेको भोगाइ र देखाइमा धेरै फरक पर्छ होइन।
हो।
कति ठाउँमा मान्छेहरूले मलाई कति घमण्डी छ यो कुरो भन्छ, त्यस्तो ठाउँमा घमण्ड पनि गर्नै पर्छ छोरी मान्छे भएर।
पक्कै
कति ठाउँमा तिमी कस्तो लोयल छौ है भन्छ। म चाहिँ परिस्थिति अनुसार सबै व्यवहार गरिदिन्छु क्या, म त्यस्तो खालको मान्छे, किनकि मलाई यो चाहिँ व्यवहारले नै सिकाएको हो।
हो, पक्कै सही कुरो हो। हो,
अब जस्तै लाइक अब त मान्छेहरू अहिले सामाजिक सञ्जालमा आएर कति धेरै रुनुहुन्छ कराउनुहुन्छ नि, सामाजिक सञ्जालमा आएर घरको कुरा यसरी भन्ने उसरी भन्ने भनेर मान्छेहरूले कति धेरै कमेन्ट गरेर मैले त्यो गरेको देखाउँछु।
हो,
त्यो मान्छेको पोख्ने ठाउँ नभएपछि अहिले त इन्टरनेटले यति राम्रो फेसिलिटी दिएको छ कि उसको त्यो अब उसलाई भन्दा पनि होइन कसैले पनि सुनिदिँदैन क्या, पीडित मान्छे रियल पीडित मान्छेको कुराहरू कसैले पनि सुन्दैन, उसको मन दुखेरै हो नि त उसले कुराहरू गर्नु खोज्ने।
हो, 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 पक्कै। हो, हो,
सकसम्म छोरी मान्छेले आफ्नो घरको कुरा बाहिर कसैले पनि गर्नु खोज्दैन क्या होइन, आफ्नो फ्यामिलीको कुरा बाहिर कसैले पनि गर्नु खोज्दैन। त्यो लुकाउँदा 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 त्यो आफू चाहिँ छिया छिया भइसकेपछि होइन कसै न कुरा सुनाउने, न बाबुआमालाई सुनाउँदा सुन्छ, न दाजुभाइलाई सुनाउँदा सुन्छ, न छरछिमेकी साथीभाइलाई सुनाउँदा सुन्छ।
हो,
त्यो त एउटा स्टोरी मात्रै हुन्छ क्या।
हो,
टिकट लगेर जानुहोस् ल। कतिजनाले इन्टरनेट किन आएर यसरी कुरा गर्छ मान्छेले भन्छ नि होइन, किन त्यो सामाजिकमा आएर नाटक किन गरेको, गरी खान सक्दैनस्, तेरो हात छ तेरो कुरा छ भन्छ त मान्छेले। त्यस्तो होइन क्या, मान्छेले कसैले कुरा नसुनेपछि उसले आफ्नो मनको मह कहाँ पोख्नु त भन्दा पनि इन्टरनेटमा आएर पोख्ने हो क्या।
हो, हो,
कति मान्छे, सबै मान्छेहरू फेक हुँदैन, कति मान्छेको रियालिटी नै हुन्छ, त्यो मैले भोगेको छु।
हो, पक्कै पक्कै एकदम
अनि त्यही भएर मान्छेहरूले कुरा गर्दाखेरि कमेन्टमा कस्तो नराम्रो नराम्रो गाली गर्छ, त्यो होइन, त्यो वास्तवमा त्यो ठाउँमा तपाईँ परेको छैन होला। त्यो भएर म चाहिँ त्यस्तो कुराहरू बुझ्छु क्या, मैले चाहिँ भोगेको छु। हुन त मैले पनि कति कुराहरू सामाजिक सञ्जालमा लेखेर अपलोड गरिदिएको हुन्छ होइन। धेरै मन दुखेपछि मान्छेहरूको सुनाउने कोही पनि नभएपछि के गर्ने र, नभएपछि सामाजिक सञ्जालमा लेख्यो अनि अपलोड गरिदियो अनि मनमा ढुक्क हुन्छ होइन।
सुनिदिने नभएपछि होइन,
कोही कोही राम्रो मान्छेहरूले कमेन्टमा पनि सही सजेस्टहरू गराउँछ होइन, त्यस्तो लाग्छ क्या मलाई पनि त्यस्तो लाग्छ।
अलिकति मनलाई हलौँ। हो, पक्कै पनि। र एकदमै खुसी लाग्यो आज तपाईँसँग।
कति धेरै मान्छेहरू बाहाबिल हुँदै रुँदै कराउँदै इन्टरनेटमा आउँछन्, त्यो रियालिटी हो क्या।
हो हो
बिचरा उसले कतै त्यो कुरा पोख्ने ठाउँ नपाएर होइन, कसैले उसको कुराहरू नसुनिदिएपछि चाहिँ ऊ एक्लै कोठाभित्र चाहिँ लाइभमा बसेर कराउने हो क्या, रुने हो क्या, चिच्याउने हो क्या, बाध्यता भएर।
हो, बाध्यता भएपछि लास्टमा।
टिकटहरू ए एउटा छुट्टै छुट्टै हो तल
कतिजना हुनुहुन्छ? 20 रुपियाँ दिनुहोस् न।
एकदमै
यहाँ।
हजुर, छिटो छिटो दाइ।
ए ए तल काटेको थियो एउटा, फेरि यहाँ टिकट ए हो र, तिनवटा पो छ।
अहिले चाहिँ यहाँ तिन ठाउँमा तिनवटा काउन्टर छ। हजुर, किनकि अहिले बाटो सबै व्यवस्थित भइसकेको छैन, एउटै बाटोबाट तिनटै ठाउँ घुम्नलाई असम्भव छ, त्यो
ए ए
त्यो भएको हुनाले
भएर चाहिँ अहिले चाहिँ तिन ठाउँमा चलिरहेको छ ल टिकट। कति दुईजना भन्नुभयो है?
ज्यू,
Thank you.
दुईजना।
कतिजना?
दुईजना छ।
20 रुपियाँ दिनुहोस् ल।
त्यो नानीहरूको त तल पनि लिएन कि।
हजुर हजुर, लाग्दैन लाग्दैन, पार्क चिल्ड्रेन पार्कको चाहिँ लाग्छ है। Thank you.
So अब सिस तपाईँसँग म धेरै कुरा गर्न चाहिनँ, अन्तिममा नै हामी छौँ, किनभने तपाईँसँग धेरै कुरा गर्ने मन थियो अझै पनि होइन। तर नि तपाईँ अब ड्युटीमा हुनुहुन्छ, बिजी र व्यस्त हुनुहुन्छ, यहाँ मान्छेहरू आइराख्नु भएको छ होइन।
होइन, यस्तो भयो के भने तारा दिदी, मलाई पनि कति कुराहरूमा खोलिदिन मनपर्छ क्या कहिलेकाहीँ चाहिँ होइन।
हजुर, ओ ओ ओ
या अब भोलि कहाँनिर कति बेला कसले मार्ने हो, कहाँनिर मर्ने हो, जिन्दगी त्यो नै थाहा नै हुन्थ्यो होइन।
ओ जिन्दगी है।
आफ्नो वास्तविकता खोलेर जाँदाखेरि चाहिँ धेरै जनचेतना हुन्छ जस्तो मलाई पनि लाग्छ होइन।
हो, पक्कै पक्कै। ओहो
फेरि म अरूसँग चाहिँ यसो मजाले बोल्नु सक्दिनँ, तपाईँसँग चाहिँ फेरि त्यो सुरुबाटै त्यो भएको भएर होला क्या, मजाले बोल्नु पनि सक्छु क्या।
ओ खै त ए तपाईँ
फेरि अरूको क्यामेरामा चाहिँ म कस्तो हिचकिचाउँछु क्या, फेरि तपाईँसँग चाहिँ लाइक मम्मी दिदीहरूसँगै गफ गरेको जस्तो लाग्छ क्या।
ए हाम्रो एकदमै मलाई पनि त्यस्तो लागेको छ कि अनि तपाईँको कुरा सुन्दै जाँदा मेरो चाहिँ फेरि मुटु पुरा मेरो त आँसु आइहाल्छ कि कस्तो छिटो फेरि।
के पो हुँदैछ,
र त्यसै गरी दर्शक पनि अब हामी धेरै कुरा गर्न चाहेनौँ, हाम्रो बहिनी बिजी नै हुनुहुन्छ, ड्युटीमा हुनुहुन्छ र अब समयले पनि साथ नेटवर्क काटिसकेको छ। त्यो भएको हुनाले गर्दाखेरि हामी अन्तिममा जाँदा जाँदै सम्पूर्णलाई मेरो
मलाई सेलिब्रेटी बनाउँदै हुनुहुन्छ यहाँ दिदी।
के सम्पूर्णलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई म के भन्न चाहन्छु भने छोरी टिकट लगेर जानुहोस् ल। म के भन्न चाहन्छु भने छोरी मान्छे भए चाहिँ कहिले पनि विक नबन्नुहोस् है।
ओ
छोरी मान्छेको जिन्दगीमा उतार चढाव होइन, दायाँ बायाँ ओल्टे कोल्टे त्यो के भन्छ त्यो भड्खारा सबै आउँछ होइन।
ओ ओ
तर कति पनि नडगमगाइकन तपाईँले गलत चाहिँ गर्न हुँदैन, गलत नगर्नुहोस्। तपाईँ कसैले केही पनि बिगार्नु सक्दैन। जस्तै तपाईँहरू अब यस्तो उस्तो भनेर त्यो सामाजिक सञ्जालमा आएर रुन भन्दा पनि यदि तपाईँहरू रियल पीडित हो भने चाहिँ कानुनी बाटोमा जानु पर्दो रहेछ होइन। कानुनी अहिले पनि मान्छेले भन्छ नि नेपालमा कानुन छैन, यो भने पनि नेपालमा एकदमै राम्रो कानुन छ। आफू गलत हुन भएन होइन, आफू झुट हुनु भएन, तपाईँले प्रमाण पुर्याउनु पर्छ होइन।
आफू सही बाटोमा हुनु पर्यो। हो,
तट्ट प्रमाण पुर्याएर तपाईँ आफू हक्की साथ होइन कानुनी बाटोमा जानुभयो भने तपाईँले न्याय पाउनुहुन्छ होइन। सामाजिक सञ्जालमा आएर तपाईँले तपाईँको दुःख पोख्नु त्यो अलग ठाउँमा छ होइन। कहाँ गएर पोख्नु, अदालतभित्र त गएर बोल्नु पाउँदैन जति नै पीडित भए पनि। त्यसरी आफ्नो पर्सनल कुराहरू पोखेर मन हल्का बनाएर त्यसरी होइन। अब कतिजना दिदीबहिनीहरू त लाइभमै बसेर सुसाइड गर्नुभयो, म हेर्थेँ विदेशमा हुँदाखेरि त्यो कुराहरू है, त्यो भिडियोहरू, अनि म आफू पनि कस्तो हुन्थ्यो त्यो सिचुएसनमा म पनि पुगेको थिएँ।
ओ ओहो
त्यही भएर त्यो भन्छु, त्यसरी दुःख पर्यो भन्दैमा ज्यानै चाहिँ नफाल्नुहोस् होइन। जो मान्छेले तपाईँलाई पीडित बनाएको छ नि त्यो पीडकको लागि त तपाईँ त अनि एकदमै राम्रो वे बन्नुहुन्छ। त्यसरी तपाईँले होइन आफ्नो ज्यानै फालेर मरेर जानुभयो भने चाहिँ त्यो चाहिँ व्यवहारले व्यवहारलाई नै सिकाउँदो रहेछ।
हो,
कति सङ्कट गरेर मान्छेहरू बाँच्नु भएको छ। त्यही भएर हिम्मत चाहिँ नहार्नुहोस्, गरी खानुहोस्। म चाहिँ विशेष गरी चाहिँ चेलीहरूलाई होइन, दिदी बहिनीहरूलाई चाहिँ एकदमै भन्न चाहन्छु होइन। म चाहिँ दुःख पायो, मलाई मान्छेले होइन दुःख दियो भनेर हिम्मत चाहिँ नहार्नुहोस्। जसको कोही हुँदैन नि उसको भगवान् हुन्छ होइन। एक दिन तपाईँको दिन फर्किन्छ भन्न चाहन्छु।
हस्, thank you, धन्यवाद। र हो, पक्कै पनि हो, हरेस खानु भएन होइन, पक्कै पनि।
साहस गर्नुहोस् बाँच्नको लागि, गरी खानुको लागि भन्नु।
कसैले साथ नदिए पनि उपरवालाले पक्कै साथ दिनेछ होइन?
तपाईँ सही सत्य हुनुहुन्छ भने दिनुहुन्छ, कोही न कोही मान्छे नै भगवान् रूपी बनेर आइदिन्छ तपाईँलाई सम्हाल्न होइन, सम्झाउन, तपाईँलाई साथ दिन मान्छे नै भगवान् रूपी बनेर आइदिन्छ।
पक्कै। ओ पक्कै एकदम। ओ पक्कै।
त्यही भएर तपाईँले चाहिँ हिम्मत चाहिँ हार्नु हुँदैन, तर गलत चाहिँ नगर्नुहोस्। म चाहिँ त्यही भन्छु, गलत गर्नुभयो भने चाहिँ तपाईँहरू पनि गलतै हुनुहुन्छ होइन।
पक्कै।
फेक कुरा लिएर चाहिँ सामाजिक सञ्जालमा कहिले पनि नआउनुहोस् होइन।
ओ पक्कै पनि।
आफूले प्रुफ पुर्याउने, प्रुफ पुग्ने कुराहरू मात्रै लिएर आउनुहोस्, म चाहिँ त्यही भन्छु क्या। तर तपाईँहरूको अधिकार हो, मान्छेहरूले कुरा सुनेन भने सामाजिक सञ्जाल के को लागि होइन, यो इन्टरनेट के को लागि, मजाले आफ्नो मनको कुरा सामाजिक सञ्जालमा आएर खोल्नुहोस्। तपाईँलाई होइन कति मान्छेहरूले तपाईँलाई सही सजेसन पनि दिन्छ होइन, अनि त्यही कारणले तपाईँको भविष्य बदलिनु पनि सक्छ होइन।
ओ पक्कै। पक्कै पनि एउटा कुनामा रुँदै नबस्छौँ होइन, पीडित भएर
त्यो भयो भने त डिप्रेसनमै जान्छ क्या मान्छे।
पीडित छु भनेर होइन दुःख।
पीडित छु भनेर ढोका लाएर वाइन खाएर चुरोट सिगरेट पिएर होइन रुँदै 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 बसेर आफूलाई झन् त्यो पीडा चाहिँ नदिनु भन्न चाहन्थेँ म चाहिँ।
पक्कै पनि। सो र एकदमै सो खुसी लाग्यो हजुरलाई, धेरै धेरै धन्यवाद। र आज धेरैभन्दा धेरै जानकारी दिनुभयो हजुरलाई, आफ्नो बितेका दिनहरूका कुराहरू पनि सुनाउनु भयो, दुःख पीडा सबै। र एकदमै हजुर जस्तो छोरी मान्छे हुनुपर्छ स्ट्रङ एउटा होइन, जस्तै दुःखमा पनि सङ्घर्ष गर्नु सक्नुपर्छ, कहिले हार खानु हुँदैन।
म जस्तो होइन, म जस्तो धेरै मान्छेहरूसँग यस्तो म कति साथीहरूसँग म कुरा गर्छु नि त होइन सामाजिक सञ्जालमा, मभन्दा पनि धेरै स्ट्रङ स्ट्रङ दिदीबहिनीहरू पनि छ क्या। उहाँहरूले पनि कति सजेस्ट दिन्छ मलाई, नानी यसरी बाँच्नुपर्छ, यसरी लड्नुपर्छ, यसरी गर्नुपर्छ। कति पनि त्यो हिम्मत हार्नु हुँदैन।
हो पक्कै पनि,
आफ्नो सबैभन्दा ठुलो हतियार भनेको आफ्नो हिम्मत हो भन्छ क्या कति मान्छेहरूले।
पक्कै पनि एकदम।
त्यो चाहिँ गर्नु त सक्छ मान्छेहरू।
सो हजुरलाई धन्यवाद। र दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै।